जय गुरुदेव, जय गोरख। अहिले हामी श्रीनाथकोटमा छौँ। 1.25 लाख रोट महोत्सव 2081 22औं रोट कार्यक्रम 1.25 लाख रोट महोत्सवको यो अनाप कार्यशाला आध्यात्मिक कार्यदिशा अन्तर्गत भइरहेको रोट महोत्सवको आज वैशाखी पूर्णिमा ज्येष्ठ 10 गते। यहाँ हाम्रो नारायण दाई मुसुक्क हाँसिरहनु भएको छ। अनि यहाँ हजुर कुन वडाबाट अरे? 7 नम्बर वडाबाट। पहिलो 1.25 लाख, यो पहिलोपटक भएको 1.25 लाख रोट महोत्सवमा उहाँहरू एकदम खटिनु भएको थियो। अहिले हामी यहाँ गाउँबाट 7, यो कति नम्बर वडाबाट आएको? यो 7 नम्बर वार्डबाट पिठो भेटी सब सङ्कलन कार्य भइरहेको छ यहाँ। हजुर, उहाँ अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ, पैसा गन्दै हुनुहुन्छ। बडो उत्साह साथ रोट कार्यक्रम अघि बढिरहेछ। बाबा हजुर, उहाँ रोट पकाउन व्यस्त हुनुहुन्छ। हाम्रो अर्को दाजु हुनुहुन्छ यता। अनि उहाँ उहाँ भूपू अध्यक्ष है, वडा नम्बर 7 हो।
सुरु गरिदिएकै अध्यक्ष हो यो।
ए हो ल, उहाँ
उहाँहरूले ल्याएर सुरु गर्ने अध्यक्ष नै हो यो।
हो ल, गुड, हो ल, एकदमै राम्रो। एक थुम्से पाकिसकेको अवस्था छ। अहिले 2 बज्यो है, 2 बज्यो। अहिले हवनकुण्ड, श्रीनाथ कोटको हवनकुण्ड एकदमै राम्रो छ। यहाँको मान्छेहरूले एकदमै राम्रो तरिकाले बनाउनु भएको छ। यतातिर
पठाउन नि पर्दैन।
पात टिप्ने, के अरे पात लगाउने कार्य भइरहेछ।
ल ल, राम्रो बनाएर फेसबुकमा हालिदिनु है।
हस् हस्,
त्यो चाहिए छैन, पठाउन नि पर्दैन। पात लगाउनेले भजन पनि गाएको थिएँ, अहिले त छोडिदिएँ।
ल भजन गाउनु त एक दुईवटा।
लौ न लौ भन।
कालले
भएन, गीत भएन, बाहिर हेर्ने आँखालाई छेको जालाले, लान्न लान्न भन्दा भन्दै
कालले बाहिर हेर्ने आँखालाई छेको जालले, लान्न लान्न भन्दा भन्दै लान्छ कालले। एकदम सुन्दर छ।
जान्न जान्न भन्दा भन्दै लान्न लान्न हो फेरि।
यो श्रीनाथ बाबाको यो फोटो छ यहाँ। रोट महोत्सव कार्यक्रम। श्रीनाथ बाबाको यो मूल पीठ हो यो। यहाँ गुरुदेवको श्रीनाथ बाबाको मूर्ति पनि स्थापित छ, तर यो घन्टीले छेकिएको भएर स्पष्ट देखिएको छैन। यहाँ नाग स्थान हुनुहुन्छ। छानोको अवस्था यस्तो छ। यो यहाँ कहिले यो छानो लाग्दैन, यो खुल्ला ठाउँमा पूजा हुन्छ। यहाँ रिद्धि सिद्धि सहित उमाशङ्कर, उमा पार्वती माताको उमाशङ्कर भगवानको मूर्ति, यो श्रीनाथ मण्डली माताको मूर्ति। अनि त्यसै गरी यहाँ दुईटा परेवा हुनुहुन्छ, भैरव भगवान। अति दिव्य पावन स्थल यो श्रीनाथ कोटको यो 2081 सालको रोट महोत्सव कार्यक्रम भव्यताका साथ अनाप कार्यशाला आध्यात्मिक कार्यदिशाको नेतृत्वमा र यहाँका श्रीनाथ कोट सिरानचोक गाउँपालिका को संयोजनमा यसरी भइरहेछ। आज विशेष गरी 7 नम्बर वार्डका व्यक्तिहरू आज सहभागी भएर रोट कार्यक्रमलाई उल्लासपूर्वक अगाडि बढाइरहनु भएको अवस्था छ। दिव्य हवनकुण्ड यो। ऊ दाइले, नारायण दाइले, नारायण दाइलाई।
नारायण दिन्छु अलिकति त्यहाँ चाहिने सामान यस के छ है।
हो, त्यो गर
तपाईँलाई मैले अघि भनेको थिएँ नि माताजी।
हजुर, म बडो आनन्द छ मलाई।
अब दाइले जाम कि जाम भन्नुभयो र अनि आएको।
यो एक पिस खानुहोस्, अझ परमानन्द प्राप्ति हुन्छ।
हस् हस्। यता भान्सातिर हाम्रो तिनजना दिदीहरू खटिरहनु भएको छ। रमा दिदी, हाम्रो कासाङ दिदी हुनुहुन्छ, जय गुरुदेव।
जय गुरु, जय गुरुदेव, जय गुरु, जय गुरु।
अनि यता यहाँ रोटी भक्क लाएर फुलाउँदै हुनुहुन्छ हाम्रो यता हाम्रो कुमारी भाउजू।
आज आउने मान्छे त्यति भएन भने भोलि बिहानलाई चाहिँ।
ए देख्नुहोस्, वडा अध्यक्षज्यूले चाहिँ आफै रोट बनिरहनु भएको छ।
रोट
सिरान्चोक गाउँपालिकाको वडा नम्बर 8 को वडा अध्यक्ष हुनुहुन्छ,
वडा नम्बर 8 कि 7, सिरान्चोक गाउँपालिका वडा नम्बर 7 को अध्यक्षज्यू
7 को वडा नम्बर 7 को। उहाँको सक्रियतामा आज मान्छेको राम्रै उपस्थिति भयो।
भयो।
उहाँकै कारणले हामीले चामल किनेको थिएनौँ, पिठो पुग्यो।
हो,
उहाँलाई धेरै धन्यवाद। मिलेछ भने अर्कोचोटि उहाँलाई रहर लाग्यो भने वडा अध्यक्ष मिलाइदिनुहोस् नेपाली काङ्ग्रेसबाटै। नमिले आफै पाहुना मिलाउन लागिदिनुहोस्।
लिक बनाइदियो होला अब।
सवालाख रोट महोत्सव 2081 आज वैशाख जेठ गते गोरक्ष प्रकट दिवस, वैशाखी पूर्णिमा, बुद्ध पूर्णिमा, चण्डी पूर्णिमाको पावन अवसरमा श्रीनाथकोटमा सम्पन्न कार्यक्रमको हामीले यहाँ पेस गरिरहेका छौँ। हजुर, यो श्रीनाथकोट संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ है?
हजुर, श्रीनाथ मण्डली तथा कोट विकास समिति।
हजुरको ए हजुर, थोरै केही हजुरले बोल्न के छ भने बोल्नु न।
उहाँलाई यो श्रीनाथ मण्डली उहाँलाई धेरै
यहाँलाई नमस्कार।
नमस्ते हजुर।
यो सबभन्दा परम्परा अनुसार चाहिँ यो जेठा ऋषिको तमोभूमि स्थान हो। अनि यसको जेठो ऋषि
के ऋषि भन्नुभयो? जेठो ऋषिको नाम श्रृङ्गी ऋषि।
श्रृङ्गी ऋषि, हजुर श्रृङ्गी ऋषि।
हजुर हजुर
अनि उसले यहाँ आएर तप गरेको कुरो अलिअलि थाहा हुन्छ।
हजुर
अनि त्यसपछि उसले यसको सत्यता छ कि छैन भनेर अनि यहाँ आगो फुकेर काशी जाँदाखेरि अनि फर्केर आउँदा पनि यहीँ आगो बलिरहेको, अनि यसको सत्यता छ भन्ने उहाँलाई विश्वास भयो र उसले यहाँ तप गर्नु बसेको।
हजुर हजुर
तर उसले चाहिँ अब यहाँ त्यो यहाँ यो नजिकै न एउटा काउलोको बोट थियो अरे परम बुढाले भनेअनुसार चाहिँ। अनि त्यसपछि दिनभरि तप गऱ्यो, बेलुका उसले कति बेला खाने त्यो बोकेर खाँदै बस्दै गऱ्यो गऱ्यो उहाँले। अनि पछि चाहिँ अब त्यो गोठालाहरूले अब कहाँबाट पत्ता लगायो, अनि त्यसमा त्यसो गोबर दिशा सिसा छरिदिने के गरिदिने भने अलिक उसलाई त राम्रो भएन होइन। त्यसपछि अब उसले अब त्यो तप छोडेको भन्ने कुरो नि के भन्छ दिए पाउँछ। अर्को कुरो तपाईँ यहाँ चाहिँ यो जुन यहाँ ढोकाहरू राख्दैन नि, ढोका नराख्नु कारण के छ भने अब उनीहरू चाहिँ यता चेपेलाई चाहिँ चम्पावती भन्छ, धर्मवतीलाई चाहिँ धर्मवती भन्छ।
धर्म चम्पावती र धर्मवती।
अनि त्यो हजुर त्यहाँ नुहाउने जाने समय समय नुहाउनु जाने भएर यो ढोका नलाउनु कारण पनि छ यहाँ होइन। त्यसपछि अर्को हजुर हजुर दुईपट्टि जाने त्यो पनि छ।
दुईपट्टि ढोकाबाट दुईपट्टि जाने कि।
अर्को कुरा यहाँ तपाईँको पुरातात्विक कुरो यहाँ अलिक तल यता तिनवटा दरबार पनि छ, त्यो दरबारहरू पनि अब पुरातात्विक नै हो।
हजुर
र त्यहाँ यहाँको चाहिँ धेरै कुरोहरू यहाँबाट पाउन सकिन्छ, तर लेखित चाहिँ पाउन सक्दैन, यहाँ पाउन सक्दैन। त्यसपछि हामीले अब यो यहाँको यहाँ चाहिँ पुरा के अरे यो पुजारीदेखि लिएर पण्डितदेखि लिएर सब गुठी भएको, आफ्नो आफ्नो गुठी, धुपासित उठाउनुदेखि गाईको दुध ल्याउने, नुहाउने ल्याउने हरेक कुरो यिनीहरू गुठी भएको। त्यसपछि त्यो आउँछु
हजुर, भोलि आउनुहुन्छ कि आउनुहुन्न? म हस्, भोलि थप यो विषयमा हजुरको मात्रै म भिडियो बनाउँछु।
हजुर।
अहिलेको लागि यति नै गरौँ भोलि। हस्, धन्यवाद। अब हस्, भोलि म उहाँको मात्रै छुट्टै भिडियो बनाउने छु, यहाँहरूले हेर्नुहोला।
यसको धेरै छ तपाईँको।
अहिले हामी कन्टिन्यू रोडतर्फ अघि बढिरहेका छौँ।
सवालाख रोट महोत्सव 2081 वैशाख जेठ गते वैशाखी पूर्णिमाको आज रोट पूजा क्रम चलिरहेको छ। श्रीनाथकोटमा आज पहिलो दिनमा हामीले 7000 रोट बनाउन सफल भएका छौँ। नाथ बाबा भित्र पूजा गरिरहनु भएको छ। यो रोट पूजामा भित्र कसैलाई एलाउड नहुने भएर मैले बाहिरबाट भिडियो लिइरहेको छु।
मैले भन्यो थाहा पाइदिनले बाख्रा काटेको त हुन्छ लिएर बाह्र बेच्दै बेच्दै लगेर त अहिले त यसै यसैको पाल्दा मङ्गाजी बाउले काट्नु।
छिटो आयो है।
ट्र्याक्टरमा पानी आइरहेको छ। बेलुकाको रोट आरती हुँदैछ। रोट अर्पण कार्यक्रम भर्खरै सकिएको अवस्था छ। दिदी यति बालिहाल्नु, पछि गरौँ यो चाहिँ। अलि बेलुका गरौँ ल। बेलुका गरौँ दिदी। यति बालेर केही फरक पर्दैन, बेलुका गरौँ है। यो चाहिँ।
भित्र आएर।
भित्र आरती।